इटहरीमा पनि छोरीले गरिन् बुवाको क्रियाक्रम। नेपाली समाजमा छोरा वा पुरुषले मात्र आफ्नो बुवा आमाको मृत्यु भएपछि दागबत्ती दिने, छापो टालो हालेर बस्ने, 13 दिनसम्मको सम्पूर्ण क्रियाक्रम गर्ने चलन भए पनि आजभोलि छोरा भए पनि छोरीले पनि आफ्नो बुवा आमाको मृत्यु भएपछि कपाल खौरिएर छापो टालो हालेर बस्ने गरेका छन्। यही क्रममा 2034 साल चैत्र 26 गते खोटाङ बजारमा बुवा मोहनबहादुर श्रेष्ठ, आमा गोमादेवी श्रेष्ठको कोखबाट दोस्रो सन्तानको रूपमा जन्मनु भएको इटहरी उपमहानगरपालिका वडा नम्बर 6 मा स्थायी बसोबास गर्नुहुने कोशी प्रदेश सांसद एवं सुशासन समिति सचिवालय सदस्य मिना श्रेष्ठ ओशो सन्यासी आफ्नो बुवा मोहनबहादुर श्रेष्ठको उपचारको क्रममा 2081 1 महिना 7 गतेका दिन 73 वर्षको उमेरमा असामयिक निधन भएको हुँदा दुई छोरी मध्ये कान्छी छोरीको रूपमा जन्म भई 2046 सालदेखि जनसांस्कृतिक मञ्च इटहरी गाउँपालिका सदस्य, अनेरास्ववियु जनता क्याम्पस प्राक सदस्य हुँदै पार्टीमा समेत सक्रिय रहँदै आउनु भएको उहाँले आफ्नो बुवाको निधन पछि आफैले दागबत्ती दिई 13 दिनको क्रियाक्रम गरेर बसिरहनु भएको उहाँले 13 दिनको कामको क्रममा हुने सबै प्रकारका रीतिरिवाज परम्परादेखि गर्दै आउनुभएका सम्पूर्ण काम गरिराख्नु भएको छ।
आदरणीय बुवाको असामयिक अकल्पनीय निधनको खबरले हामी सबै स्तब्ध छौँ। 73 वर्षको अल्पायुमै उहाँको चाहिँ निधन भएको छ। मिना बहिनीले उहाँको उपचारको सन्दर्भमा धेरै कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो, त्यसका बावजुद पनि बचाउन सकिएन। यो घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ र म बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवार मिना श्रेष्ठ लगायत सबैप्रति म हार्दिक समवेदना।
मान्यता भनेको पहिलो कुरो त प्राथमिकता छोराले गर्ने हो होइन। अब तर पनि अब छोरा नभएपछि छोरीले गर्न पनि मिल्छ, किनभनेदेखि अब छोरा र छोरी अहिले एउटै भन्ने कुरो छ होइन। पहिले चाहिँ छोराले गर्नु त छोरा नभएदेखि अब काकाहरूले, बडबाउहरूले अथवा दाजुभाइहरूले अन्यत्रले गर्नु छ, छोरीले होइन म आफै गर्छु भन्दाखेरि त्यो अब शास्त्रमा चाहिँ छोरीले गर्नु भन्ने छैन, तर हाम्रो अब परम्परा अहिले गर्दै आएको चलन चाहिँ भनेको छोरीले गर्न पनि सकिन्छ, गर्दै पनि गरिरहनु भएको छ, धेरै ठाउँमा गर्नु भइरहेछ। खासै ऊ त छैन होइन, मान्यता त अब छोरीले गर्ने भनेको परम्परा मात्रै, अहिले गर्दै गरेको चलन मात्रै हो, नत्र भने खासै चाहिँ छैन। किनभने हामीले अब गर्न हुँदैन अथवा खास भन्यो भने छोरीले चाहिँ फाल्टु बसेर गर्ने चलन छ। यो अहिले कोरामा बसेर गर्ने चलन पहिले थिएन पनि, गर्नु पनि भएको थिएन। अब त्यो चाहिँ हामीले हुँदैन भन्ने कुरो उहाँहरूले बुझ्नुपर्ने कुरो हो, हामीले बुझ्ने कुरो होइन। भनेको छोरा र छोरीले जसले गर्दा पनि हुन्छ, भेदभाव हुँदैन भन्ने कुरो आयो यसमा चाहिँ। छोरा र छोरी जसले गर्दा पनि हुन्छ, गर्दाखेरि हुने छोरा र छोरी भनेको बराबरी हो भन्ने कुरो यसमा आयो। जसले गर्दा पनि हुने भयो, छोरा र छोरीमा भेदभाव भएन, सबै समान दृष्टिले हेर्नुपर्ने भयो र जसले पनि गर्न सक्ने हुनुभयो यो गर्दाखेरि। किनभनेदेखि अहिले चलनमा त्यही आउन थाल्यो, अब छोरा नहुनेले के गर्नु त, छोरा नहुनेले पनि त गर्नु पऱ्यो नि त, यो काजक्रिया भनेको त त्यत्तिकै छोड्ने कुरो भएन। त्यो भएकाले गर्दाखेरि अब छोरीले पनि गर्ने परम्परा सुरु भयो।